हेलो हेलो हेलो, एन्सरहरू रोकेर बस्नु भएको सबैजनामा welcome to my channel. यो भिडियोमा चाहिँ मैले N1 देखि N4 सम्मको सबै एन्सर राखिदिएको छु। तर यो चाहिँ मैले आफै बनाएको क्वेसन पनि होइन, एन्सर पनि होइन। लिगल्ली चाहिँ यो कहीँ पनि भेट्न सकिँदैन। मैले यताउता खोजी नीति गरेर पाएर अनि म्यानेज गरेर राखेको हो, भिडियोजहरू हो। त्यही भएर यसमा चाहिँ थोरै तलमाथि हुनसक्छ, एन्सर मिस्टेक हुनसक्छ काहीँ काहीँ। तोरी क्वेसन चाहिँ खासै मिस्टेक छैन होला। हजुरहरूले गर्नुभएको थियो भने चाहिँ त्यहाँको नान्तोनाकु लगभग लगभग हेरेर चाहिँ ए यो पास भएर रहेछ, यो फेल भएर रहेछ भनेर हेर्नको लागि मात्र हो। 100% एक्युरेटी चाहिँ नखोज्नु होला। अनि अर्को कुरा चाहिँ हजुरले एन्सर त देखिहाल्नुहुन्छ, यहाँ एन्सर पनि क्वेसन त देखिहाल्नुहुन्छ, क्वेसनहरू छ। यसको चाहिँ एन्सर के हुन्छ र यहाँ त मिस्टेक छ अथवा यो के भयो मलाई कन्फ्युजन भयो भन्ने लाग्छ भने कमेन्ट गर्नु होला। मैले एन्सर चाहिँ आफै मैले लेखिदिन सक्छु। क्वेसन थाहा पाएँ भने चाहिँ ब्लाइन्डली भेटेको फोटोहरू मैले जोइन गरेर भिडियो बनाएको, त्यसैले सर चेक गर्नु। N1 देखि N4 सम्मको छ। अनि त्यसपछि अर्कै अर्कै मान्छेहरूले राखेको अर्कै अर्कै वेबसाइटहरूमा भेटेको वाला पनि छ। त्यसैले मैले भेटेको जति सबै राखिदिएको छु है। यो चाहिँ N1 को भयो। अनि त्यसपछि N2 को चाहिँ दुई थरीका छन्, कुन चाहिँ राइट छ कुन चाहिँ के छ हजुरले सर चेक गर्नु है त। N2 को आउँछ, त्यसपछि N3 को पनि बेग्ला बेग्लै पनि छ। मैले भेटे जतिको सबै राखिदिएको छु, सबै बिस्तारै चेक गर्दै जाउँ है त। यो चाहिँ अझै N1 को सकेको छैन होला। N1 को चाहिँ 100% नभेटेको जस्तो लाग्थ्यो। N1 दिने त थोरै नै हुनुहुन्छ होला। अनि कस्तो लाग्यो त हजुरहरूलाई अहिलेको एक्जाम कस्तो लाग्यो? मैले दिएको होइन योपालि, मैले पहिल्यै एक दुई वर्ष पहिला नै N1 सकेको छु। त्यसैले अहिले मलाई क्वेसन के थियो भनेर थाहा हुँदैन। धेरैजनाले एन्सर मिस्टेक लेख्नु भएको छ हजुरले भन्दै कमेन्ट चाहिँ गर्नुहुन्थ्यो। अनि फेसबुकमा पनि राखिदिएको थिएँ मैले, तर फेसबुकले हटाइराख्ने भएकोले अनि यस्तो राख्नु पाइँदैन क्या खासै। त्यही भएर युट्युबमा सबै राखौँ भनेर चाहिँ मैले युट्युबमा भेटे जतिको वेबसाइटहरूको सबै देखाएर युट्युबमा राखिदिएको छु, चेक गर्नु है त। हजुरहरूलाई एन्सर थाहा भएन भने चाहिँ यसको एन्सर के हो र क्वेसन यो हो भनेर कमेन्ट गर्नु होला, मैले एन्सर दिन्छु है त हजुरहरूलाई। अनि त्यसपछि यो चाहिँ वेबसाइटहरूमा भेटेको भयो। पर्सनल्ली मैले भेटेर फोटोमा सेभ गरेको कुराहरू पनि थियो। त्यो फोटो राख्न थाल्यो भने यसरी लामो तलदेखि माथिसम्मको आउँछ। त्यही भएर मैले फोटो चाहिँ अन्तिममा भेटेको फोटो सबै राखिदिएको छु। सरसरवाला हेर्न चाहनुहुन्छ मेसैसित के भन्छ सिस्टम वाइज के 1 पछि 2, 2 पछि 3 पेज, 3 पेज पछि 4 पेज खोज्न चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ अलिअलि जिगज्याग पनि भएको छ कि सकेसम्म त मैले म्यानेज गरेर राखेको छु। यदि भएको छैन भने तल्लादेखि माथिसम्मको 1 2 3 4 5 6 जस्तो चाहनुहुन्छ भने अन्तिमको फोटो हेर्नुहोस्, त्यसमा चाहिँ जिगज्याग छैन है। त्यो चाहिँ 100% जिगज्याग छैन। दुई थरीको एन्सर चाहिँ छ होला, तर 1देखि स्टार्ट भयो भने जतिवटा फोटो छ मसँग, जति नम्बरसम्म क्वेसन भेटाएको छु त्यति नम्बरसम्मको चाहिँ सरसर भेटाउन सक्नुहुन्छ अन्तिमतिरको फोटोमा गएर है त। यिनीहरू चाहिँ वेबसाइटमा भेटेकोलाई मैले सरसर्ती देखाएको छु। सायद अलिकति छिटो भएको छ होला, हजुरहरूले रोक्दै हेर्दै गर्नु है त, थोरै थोरै रोक्दै हेर्दै गर्नुहोला। क्वेसनहरू थाहा नभएमा सोध्नुहोला। यो चाहिँ N2 को भइरहेको छ कि अहिले है। मैले बोल्दा बोल्दा कहाँनिर पुगे पनि हेरेन, सायद N2 कै नै हो के हो। अनि N2 को दुईवटा बेग्ला बेग्लै दुईवटा थियो, त्यही भएर मैले भेटेको दुईवटा नै राखिदिएको छु है त। हामीले JLPT दिने बेलामा चाहिँ त्यो फुतोमा सामान राख्ने सिस्टम थिएन। हजुरहरूको बेलामा अहिले सबै फुतोमा राखेर अनि राख भन्ने सिस्टम आएको रहेछ क्यारे है। मैले यताउता देखेको थिएँ, पोहोर साल परार सालदेखि नै दिनुभएकोहरूको लाई चाहिँ कस्तो लाग्यो अहिलेको सिस्टम, कमेन्ट गर्न पनि नबिर्सिनु होला। हजुर यो चाहिँ मियासोइ छ, मजाले देखिन्छ, तर फेरि थोरै मात्र यति मात्र रहेछ। त्यही भएर मैले त्यही पनि भनेर ए यसपछि बल्ल N2 सुरु हुँदो रहेछ। N2 1को अघि सकेँ, भेटेको जति सबै त्यति हो। अब चाहिँ N2 को सुरु भयो है त। अनि हजुरहरूले पहिल्यैदेखि दिइराख्नु भएको छ भने सिस्टम के के चेन्ज भएको छ त्यो पनि कमेन्टमा छोड्दै जानु होला। मैले चाहिँ 2 वर्ष पहिला को ए डिसेम्बरमा दिएर सकाएको N1। पहिलोचोटि चाहिँ N2 चाहिँ अलि धेरै नै वर्ष पहिला दिएको थिएँ क्यारे।
4-5 वर्ष पहिला N2 दिएँ, अनि त्यसपछि ग्याप भयो, अनि त्यही पनि दिउँ न त भनेर N1 दिएको, खासै युज त भएन। कम्पनीहरूमा पनि पहिल्यै गरिसकेको भएर एकचोटि काम छोडेर फेरि अर्को काम खोज्नेहरूलाई चाहिँ एकदम चाहिन्छ क्या यो कम्पनीले खोजिराख्छ। JLPT उनीहरूले हेर्ने भनेकै यही हो, त्यही भएर एकदम इम्पोर्टेन्ट हुन्छ। तर मेरो केसमा अहिले 2 वर्ष जति भयो, खासै N1 दिएको छु भनेर अलिअलि सोध्नु त सोध्छ भन्न त पाएको छ कि, तर अफिसियल्ली कसैलाई बुझाउनु परेको छैन। हजुरहरूले पनि अब सुसोकु गर्दै हुनुहुन्छ भने चाहिँ कम्पनीले खोजिराख्छ, त्यो कुरा अलिअलि पास गर्दै जानु होला। अहिले चाहिँ N2मा गइरहेको छ क्यारे यो। अनि मैले कति भाइ बहिनीहरूलाई चाहिँ अलिअलि पढेर जानुपर्छ है, अलिअलि पढेर भनेर कति भन्छु। धेरैजनाले चाहिँ मोस्ट कमिङ अनि नपढिकन जाम, पास भयो भयो, नभए नहोला भन्दै जाने, स्कुलको प्रेसर भएर पनि होला। सकेसम्म थोरै छुट्टी लिएर भए पनि पढ्नु होला। पढेर गएको र नपढेर गएको एकदम फरक पर्छ। अनि अरू अरू बेला नर्मल डेजहरूमा पनि अलिअलि जापानिज सुन्ने बानी पार्नु होला। सुरुमा बोल्नको लागि सुन्न सिक्नुपर्छ। मेनली हामीले सबैभन्दा धेरै 80-90% सुन्न सिक्नुपर्छ। जति सुनिएको छ नि हामीले 100% सुनिएको छ, त्यसको जम्मा 30-40% बल्ल बोल्न सकिन्छ कि हामी। त्यही भएर सुरुमा लिसनिङ is really important. मैले खासै सेयर गर्दिनँ यस्तो टिप्सहरू, हजुरहरूले यहाँ हेर्दै चेक गर्दै गर्नुहोला, हेर्दै सुन्दै गर्नुहोला एन्सर। अनि त्यही भएर हजुरहरूले लिसनिङ प्र्याक्टिस गर्न चाहनुहुन्छ अनि जापानमा नभई नहुने कुराहरू मैले स्पेसली बुकमा चाहिँ यस्तो पढाउँछ तर जापानमा चाहिँ यस्तो युज हुन्छ है, यो चाहिँ बढी युज हुन्छ भनेर बुक हेरी हेरी पढाउने भन्दा पनि प्र्याक्टिकल एजुकेसन, जापानमा चाहिँ यस्तो गर्छ उस्तो गर्छ भनेर त्यस्तो टाइपको जापानिजहरू पढाउँछु यो च्यानलमा चाहिँ। हजुरहरू पनि फलो गरेर सब्सक्राइब गरेर राख्नुहोला। फेसबुक पनि फलो गर्न नबिर्सिनु होला, नाम एउटै छ, मिलक्स नै छ, मिलक्स जापान छ होला। अनि टिकटकमा पनि मैले यस्तै यस्तै खालको भिडियो प्लस जापानमा अहिले चाहिँ यस्तो आएको छ है, यस्तो पैसा बाँडेको छ है लिनु होला, अथवा यस्तो सिस्टम चेन्ज भएको छ भन्ने टाइपको इन्फर्मेसनहरू राखिरहेको हुन्छु टिकटकदेखि फेसबुकसम्म। अनि युट्युबमा चाहिँ जापानको बसाइमा एकदम इम्पोर्टेन्ट हुने, अफिसियल कामहरूको लागि इम्पोर्टेन्ट हुने टाइपको जापानिज भाषा पढाउँछु यसमा। अनि मेरो अझै एउटा च्यानल छ, कतिले नोटिस गर्नुभएको छ, दुईवटा युट्युब च्यानल छ। अर्कोमा चाहिँ मैले जापानिज मात्र राख्ने गरेको छु अचेल। पहिला पहिला चाहिँ नेपाली भिडियोहरू पनि छन्, धेरै वर्ष पहिला खुलेको थियो, धेरै वर्ष त के भयो होला र, धेरै वर्ष 3 वर्ष पहिला सुरु गरेको अर्को च्यानल। यो च्यानल चाहिँ मैले खोलेको जम्मा 2-3 महिना मात्र भयो होला, 2-3 महिना नै भयो, होइन 4-5 महिना भएछ क्यारे। ठिक्क अस्ति नैको JLPT सिचिगाचुको JLPT हुने बेलामा खोलेको। धेरैजनाले रिक्वेस्ट गर्नुभयो, मैले चाहिँ नेपाली बोलेर नराख्ने डिसिजन लिएर उता चाहिँ जापानिज राखिरहेको थिएँ, तर धेरैजनाले रिक्वेस्ट गरिराख्नुभयो नेपाली बोलेर पनि राखिदिनुहोस् न, हजुरको भिडियो कति धेरै हेर्थेँ, खै आउन छोड्यो भनेर धेरैजनाको रिक्वेस्टमा चाहिँ मैले यो च्यानल खोलेको। जम्मा 3-4 महिना भयो च्यानल खोलेको। यसमा चाहिँ सबै नेपालीहरू भेट्न सक्नुहुन्छ, हजुरहरूलाई चाहिने इम्पोर्टेन्ट इन्फर्मेसनहरू भेट्न सक्नुहुन्छ। सब्सक्राइब गरेर राख्नु नबिर्सिनु होला। अनि रिडिङ र लिसनिङको प्र्याक्टिस गर्न चाहनुहुन्छ भने अर्को च्यानल छ, मिलक्स मात्र छ होला, मिलक्स 1225 छ होला, हेर्नु होला। दुईवटा आइडी छ। उता चाहिँ जापानिज बोलेको, जापानिज पढेको, जापानिजहरू धेरै देख्न सक्नुहुन्छ। मैले चिनेको नेपालको बाहेक अरू अरू पनि चिनेको मान्छेहरू धेरै भएको कारणले सकेसम्म जापानिज बोलेर पनि राखिदेऊ न त सबैलाई हुने गरी भन्ने सोचेर मैले मेरो च्यानल नै चेन्ज गरेर जापानिज मात्र बोल्ने बनाएको थिएँ। तर धेरैजनाले रिक्वेस्ट गर्नुभयो फेरि हजुरको भिडियोहरू आउन छोड्यो भनेर सबैको रिक्वेस्टमा खोलेको च्यानल हो यो चाहिँ। होप सबैको लागि फाइदाजनक हुनेछ। यो चाहिँ कहाँनिर पुग्यो गफे गफमा टू नै छ होला, 3 र 4 को चाहिँ धेरै छैन, 1 र 2 को चाहिँ धेरै टाइपको थियो कि एन्सर। हजुरहरूले जान्नु भएन भने क्वेसन सोधेर जानु होला। अनि अन्तिम अन्तिमतिर चाहिँ फोटो छ सरसर मेसैसित 1 2 3 4 5 6 गरेर 50 60सम्म चाहिँ मसँग भएको फोटो सबै एड गरिदिएको छु, अनि त्यो हेर्नु होला है त। सरसर चाहियो भने चाहिँ यहाँ चाहिँ भेटेको सबै छ, सकेसम्म जिगजाग नहोस् भनेर मैले राखिदिएको छु। अलिअलि जिगजाग भएको छ भने हेरेर मिलाएर हेर्नु होला है त। यो क्वेसनको एन्सर के हो र भनेर कमेन्ट गर्नु होला। मैले क्वेसन र एन्सर लेखिदिनेछु। मलाई क्वेसन थाहा भयो भने, मलाई क्वेसन थाहा छैन, 2 वर्ष पहिला नै जेएलपिटी दिएको भएर मलाई अहिलेको सिस्टम पनि थाहा रहेनछ। अहिले टिकटकमा हेरेर ओ आइसी भएको थियो। अहिले चाहिँ फुतोमा सामान राखेर बन्द गर्ने टाइपको सिस्टम ल्याएको छ होइन? के फुतोमा एन्सर सिट राख्ने हो? एन्सर सिट राखेर सेन्सेहरूलाई बुझाउने हो र त्यो फुतोमा? त्यो फुतो चाहिँ के को लागि हो? के ताईहरू सीमाते कुदासाई भनेर भनेको जस्तो लागेको थियो कता। यो चाहिँ कहाँनिर पुग्यो? 3को होला है। खाजोको गायोको पु भन्नेवाला चाहिँ 3को हुनसक्छ। अलिक खानतान त कोरोनी आयो कि जस्तो लाग्यो। हजुरहरूले अहिले चाहिँ कति दिनुभयो? धेरै N3 दिने धेरै हुनुहुन्छ होला, N1 दिने अलिकति थोरै नै हुनुहुन्छ सायद। मैले N1 दिन जाने बेलामा हाम्रो क्लासभरि एकजना इन्डियन इन्डियन टाइपको फेस थियो, नेपाली हो कि इन्डियन हो थाहा भएन, पाकिस्तान इन्डियन नेपाल कहाँनिरबाट हो, अनि म मात्र, अरू सब चाइनिज कोरियनहरू के के हो फेस सबै मङ्गोलियन फेस के। N1 N2 दिने, N1 दिने चाहिँ एकदम कम हुँदो रहेछ। हजुरहरूले कति दिनुभयो? N3 दिने चाहिँ धेरै हुनुहुन्छ जस्तो लागिरहेको छ। कति दिनुभयो अनि जापानको कुन ठाउँदेखि दिनुभयो? नेपालदेखि हो भने चाहिँ जापान चाहिँ कुन भिजामा आउँदै हुनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनु होला, कनेक्ट भइराख्नु होला। मैले युट्युबमा चाहिँ कमेन्टहरू अलमोस्ट रिप्लाई गरिरहेको हुन्छु। यदि आएन भने फेसबुकमा कनेक्ट हुनु, फेसबुकमा रिप्लाई गर्न छिटो हुन्छ, छिटो छरितो पोस्टहरू राख्न पनि सजिलो हुन्छ। त्यही भएर सानो कुरा यस्तो भयो है, यस्तो छ है, यो चेन्ज भयो है भन्ने कुराहरू चाहिँ मैले फेसबुकमा पोस्ट गरिरहेको छु। अनि थोरै थोरै यो शब्द चाहिँ बेन्डी छ है। अब N4 सुरु भएछ, N3 सक्यो। N4को चाहिँ हो, यो चाहिँ एकदम वकारियासुई थियो, मजाले हेरेर पनि हक्किरी भएको, तर 100% एन्सर छैन क्या के यसको। भेटेसम्म चाहिँ मैले राखेको छु, मिलाएर हेर्नु होला है त, तलमाथि भएको रहेछ भने। अनि अन्तिममा चाहिँ फोटो छ, मसँग भएको फोटो चाहिँ मैले यसमा चुइका गरिदिएको छु। भएको फोटो त्यसमा चाहिँ सुई सुई 1देखि स्टार्ट भएर अन्तिम भएको छ, त्यो पनि चेक गर्नु होला है त। ओके, यहाँनिरबाट गएर यो सकियो क्यारे। ओहो, यो चाहिँ फोटो स्टार्ट भयो कि। फोटो चाहिँ यसरी लामो तरिकाले आउँछ, त्यो भएर मैले राख्न नखोजेको, तर फेरि यसो हेरेको त्यो वेबसाइटहरूको जिगज्याग भएको तल्लो माथि भएको रहेछ क्यारे। अनि हजुरहरूलाई हेर्न अलिक गाह्रो हुन्छ कि भनेर मैले सुई सुई फोटो राखिदिएको छु। अलि अगाडि यो जुम गरेर हेर्नुपर्छ होला, भेट्नु भएन भने चाहिँ अनि उ गरेर हेर्नु है त, पछि स्टप गरेर हेर्नु होला है त तपाईँहरूले। मैले सर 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 photo मात्र राखिदिएको छु। हजुरले बुझ्नु भएन भने क्वेसन छोड्नुहोस्, मैले एन्सर दिउँला। हल्का जुम गरिदिन्छु है त, अनि एन्सर दिउँला। अनि फेरि अब 12 महिनाको सिचिगाचुको जेएलपिटीमा चाहिँ फेरि अलि हल्का क्वेसनहरू राख्ने ट्राई गर्नेछु। अहिले चाहिँ टिप्स जेएलपिटी दिने साथीहरूले यो चाहिँ जित्तै गर्नु होला है भनेर टिप्स राखेको थिएँ। धेरैको रेस्पोन्स राम्रो आएको थियो। थोरै छुटपुट भएको अनि नयाँ रुल्सहरू चेन्ज भएको कुराहरू चुइका गर्नु छ। मैले फेरि त्यसमा पनि अझै यो पनि गर्नुपर्छ है भन्ने कुरा केही भयो भने एड गरेर फेरि भिडियो राख्दिने रहेछु, चेक गर्दै जानु होला। अहिलेलाई चाहिँ यो फोटोहरू भइहाल्यो। अनि फेसबुकमा गएर फलो गरेर राख्न नबिर्सिनु होला। फेसबुकमा चाहिँ थोरै थोरै लेख्न सजिलो हुने भएकोले टिकटकमा चाहिँ धेरै पोस्टहरू हटाइदिन्छ। अनि त्यही भएर फेसबुकमा अनि थोरै थोरै कुराहरू लेखेर छोड्न मिल्ने भएकोले एकदम बेन्ड्री छ नयाँ फेसबुक चाहिँ। म्यासेज पनि छोड्न सक्नुहुन्छ हजुरहरूले फेसबुकमा। मैले सकेसम्म चाहिँ हेरेर रिप्लाई दिइरहेको हुन्छु। यो चाहिँ अघिको फोटो, यो चाहिँ डिफ्रेन्ट छैन, त्यही अघिकै हो, सेम हो। यति हो है त। Thank you so much अहिलेसम्म हेर्नुभयो। फेरि अरू केही छुटपाट भएको छ भने मैले पछि भेटेँ भने फेरि राखिदिनेछु है त।